राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले चाहिँ सम्मान चाहिँ पाउनु भएको छ। उहाँलाई त्यो तहको चाहिँ एउटा रेस्पोन्स गरिएको छ। यो एउटा द्विपक्षीय चाहिँ एउटा हितको लागि असाध्यै सौहार्दपूर्ण कुरा पनि हो। यसलाई हामी स्वागत पनि गर्नुपर्छ र त्यो तहको जुन एउटा चाहिँ सम्बोधन भएको छ त्यसको राष्ट्रहितमा प्रयोग गर्ने गरी सभापतिज्यू उभिनुहुन्छ।
भनेपछि अब सभापतिज्यू उताबाट आएपछि केही पोजिटिभ सन्देश आउने सम्भावना छ।
अवश्य पनि यसले पोजिटिभ सन्देशहरू लिएर आउँछ, राष्ट्रहितमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
सभापतिलाई
एउटा
प्रधानमन्त्री, पहिलाका प्रधानमन्त्रीलाई भन्दा भव्य स्वागत भयो कि अहिले सभापतिलाई।
अब स्वागत अब पूर्व प्रधानमन्त्रीहरूलाई कसरी हुन्थ्यो, यो अर्को इतिहासमा भएका कुरा हुन्, यहाँले देख्नुभएका कुराहरू हुन्। र अहिले पनि उहाँलाई मात्रै स्वागत भन्दा पनि स्वागत गर्ने एउटा मित्र राष्ट्रले एउटा प्रमुख नेतालाई, देशको एउटा ठुलो दलको नेतालाई गर्ने क्रममा गरेको नि हुनसक्छ। त्यसमाथि अब राजनीतिक दलको उता पनि राजनीतिक दलको मुख्यालयमा भएको छ होइन। त्यो कारणले गर्दा स्वागत एउटा गर्ने आजको उदाउँदो शक्तिको चाहिँ आम जनताले मन पराएको पहिलो नेतृत्व यति छोटो समयमा अभियान चलाएर देशको अब इतिहासमा तपाईँको विश्व इतिहासमा एउटा नाम राख्न सक्न लागेको नेता, राजनेताको रूपमा उदाउँदै गरेको नेताकोलाई स्वागत गर्नु त अन्तर्राष्ट्रिय जगतले स्वागत गर्छन् नै नि।
त्यसले सन्देश चाहिँ के प्रवाह गर्छ, अब गरिरहेछ अहिले
त्यो सन्देश चाहिँ बाँकी कुराहरू सभापति फर्केपछि यहाँले थाहा पाउनुहुनेछ नि।
अब गएका वर्षहरूमा पूर्व प्रधानमन्त्रीहरू जाँदा चाहिँ अब विभिन्न भनौँ न आरोपहरू लाग्ने गर्थे होइन, नेपालका विभिन्न ठाउँहरू बेचेर आए भन्ने कुराहरू थिए।
लम्पसारवाद भनेर।
मुर्रा भैँसी लिएर आए भन्थे।
के छ अब सभापतिज्यूले के लिएर आउनुहुन्छ?
जग्गा
होइन, यो अब भन्ने र भनाउने कुरा लोकतन्त्रमा हेर्नुहोस्, दल बहुदलीय सिस्टममा दल विभिन्न दल भएको ठाउँमा त्यो भन्ने कुराहरू हुन्छन् है, त्यो आलोचना हुने कुरा नि सकारात्मक कुराहरू राम्रा नै हुन्छन् होइन। त्यस कारणले गर्दा ल्याउनुभन्दा पनि उहाँको एउटा भ्रमण छ, भ्रमण आएपछि उहाँले आफैले बताउनुहुन्छ।
दुई देश बिचको सम्बन्ध अब
हिजो जाने बेलामा यहाँहरूकै मिडियामा बताएर जानुभएको छ नि त, आएपछि कुरा गरौँला भनेर गर्नुहुन्छ नि त।
जस्तै रवि लामिछानेजीले भारतमा जति पनि मोदीलाई नै 8 बुँदे जुन प्रस्ताव गर्नुभएको छ, जस्तै अब सीमाको कुरा गरिएको छ त्यहाँनिर, त्यसपछि आएर वायु सेवा सिधै लखनऊसम्मको कुरा गरिएको छ, 8वटा बुँदाहरूको कुरा गरिएको छ। अब त्यो कुरा होला, पुरा होला?
अब यो कुरा सबै तपाईँलाई अहिले तपाईँहरूलाई पनि सरप्राइजको रूपमा, आम नेपालीलाई पनि सरप्राइजको रूपमा सबै कुरा मबाट नखोल्नुहोस्। एउटा जिम्मेवारीको रूपमा हाम्रो पार्टीका श्रद्धेय नेता भारत भ्रमणमा जानुभएको छ, उहाँ गएर आउने कुरा छिट्टै नजिकै आउँदै हुनुहुन्छ, आएपछि उहाँहरूलाई सोध्नुहोस्, त्यो कुरा म जनतामा लैजानुहोस्, त्यो नै आधिकारिकता हुन्छ नि। अहिले मलाई चाहिँ के सोध्नुहोस् भने बरु राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ, वडाको पालिकाको के अब जिल्ला पालिकासम्म लगभग सकिएको छ, अब
स्थानीय अधिवेशन चलिरहेको
अब ऐतिहासिक प्रथम महाधिवेशन हुँदैछ
जिल्लाका आउँदैछ, हामी पार्टीलाई हामी पार्टी बनाउनु पर्ने छ। हामी पार्टी म सङ्गठनमा पनि म काठमाडौँ जिल्ला सभापति पनि भएको नाताले अहिले अब त आयोजक समितिमा गइसकेको छ, त्यो नाताले त्यो सोध्नुहोस् न। अरू जिम्मेवारी मैले मेरो कर्म सोध्नुहोस् क्या।
ए भनेपछि अब रासपाको अब स्थानीय चुनावमा पनि क्लिन चिटै गराउने विचार हो?
होइन, त्यो त आम जनताले दिइसकेका छन् त। 4 नम्बरमा चिन्ह भएको घन्टी रोजेर जनताले 52 लाख जनताले मत हालिसक्यो, अब 1 नम्बरमा चिन्ह आइसक्यो, त्यो चिन्हमा त जनताले हाल्छन् नै त होइन।
स्थानीय पनि यसपालि रासपाले अब सबै ठाउँमा लिने,
होइन, अब जनतालाई डेलिभरी डेभलपमेन्ट दिनुपर्ने छ। अहिले संसदमा नीति निर्माण तहमा हामीलाई पठाउनु भएको छ, हामी त्यो काममा इमान्दारीको साथ लागिरहेका छौँ, लागिरहन्छौँ, त्यो त हेर्नु होला।
त्यही कारणले गर्दा।
यदि हामीले त्यो इमान्दारिता कायम रहेको खण्डमा आम जनताले त हामीप्रति विश्वास गरिसक्नु भएको छ, रासोपाप्रति विश्वास गरिसक्नु भएको छ, घन्टीप्रति विश्वास गर्नु भएको छ। अब हुने चुनावमा पनि घन्टी नै चिन्ने भएर घन्टी चिन्ह खाली हुँदैन, सबैतिर घन्टी बज्छ।
भनेको अन्तिममा मान्यज्यू, जस्तो प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ पार्टीको, अहिले एउटा तस्बिर, दुईटा खालका तस्बिरहरू, अब हुन त यो फुटाउन चाहनेहरू पनि होलान्, पार्टीभित्र आन्तरिक किचलो ल्याउने पनि होला, भूपदेव शाह कि रवि लामिछाने, यो कि त्यो भनेर जसरी चर्चा आइरहेछ नि, यो अब
एक्ज्याक्टली।
त्यस्तो भाव र?
यो यस्तो भाव हो कि यो के हो वास्तविक? तपाईँ जिम्मेवार एउटा नेता काठमाडौँको सभापति भइरहँदा तपाईँको पनि त यहाँ के छ तयारी, के हुँदैछ थोरै बताइदिनु न।
मैले दुईवटा कुरा भने, एउटा कुरा यो कुरा मैले आज सुने तपाईँको मुखबाट, आधिकारिक तपाईँहरू जस्तो पत्रकार मित्रहरू जसले गर्दा हामीलाई स्थापित गराइदिनु भएको छ, यहाँहरूबाट आज सुने। अरू कुरा यो भर्खरै हामी पार्टी निर्माणको क्रमसम्म सर, पार्टी बनिसकेका छैन। पहिलो निर्माण क्रममा भएर हाम्रो पार्टीको विधि विधानले के भन्छ भने एउटा नेतृत्व गर्न चाहने नेतालाई 2 कार्यकाल छ भनेको छ। यो पहिलो कार्यकाल पनि श्रद्धेय सभापतिले लिइसक्नु भएको छैन, हामी अन्तरिम कार्यकाल, हामी तदर्थ कार्यकालमै छौँ। त्यो कारणले गर्दा पहिलो कार्यकाल भएर सुनाउनु चाहिँ हामी पालिका अधिवेशनसम्म पहिलो कार्यकालको सुरुवात गरिसकेका छौँ। तथापि प्रतिस्पर्धा लोकतन्त्रको सुन्दर पक्ष हो, तैपनि अहिलेलाई श्रद्धेय सभापतिले पार्टी चलाउने हो। तथापि पार्टीभित्र साथी राख्नेहरूले पार्टी नेतृत्वले पार्टीमा अधिवेशनमा भाग लिन पाउने स्वाभाविक कुरा हुन्। त्यस कारणले अहिलेलाई तपाईँले यति बुझ्नुहोस्, पार्टीको नेतृत्व सभापति रवि लामिछानेले गर्नुहुन्छ, त्यसको पक्षमा हामी सबैजना हुन्छौँ।
काठमाडौँमा के हुन्छ यहाँको तयारी के छ?
काठमाडौँ जिल्लाको अधिवेशन 23 गते चाहिँ आउनु होला, एकदम भव्य हुन्छ, रमाइलो हुन्छ, तपाईँहरूले जनताले खोजे जस्तो हुन्छ।
हस् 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 हस्, thank you.
25,000को साइकल।
फेरि दुईवटा कार लिएर तपाईँ 25,000को साइकल चाहिँ लिएर आउने, घरमा दुईवटा कार छोड्ने।
होइन, कार त छ, ढाँट्ने त कुरै भएन।
स्टन्टको लागि साइकल लिएर संसद भवन आउनुभयो तपाईँ।
तपाईँले मलाई आजसम्म कति दिन साइकलमा देख्नुभयो?
अहिलेसम्म साइकलमै देखाएको छु।
देखिरहनुहुन्छ नि, देखिरहनु भएको छ।
हजुर, घरमा त हेलिकप्टर पनि छ नि
अनि स्ट्यान्ड हो त
हाम्रो प्रकाश भाइको मोटरसाइकल यहाँ छ।
होइन?
हेलिकप्टर, बच्चा खेल्ने हेलिकप्टर छ।
स्टन्ट भन्छ नि त।
बच्चाले खेल्छ,
आज यो रवि लामिछानेको भारत भ्रमणको बारेमा के कस्तो सोचिरहनु भएको छ, के हो?
भव्य स्वागत भयो रेड कार्पेटमा।
ल, एकदम राम्रो भयो त, राम्रो स्वागत भयो।
के छ अब अरू
त्यो स्वागत कस्तो मान्नु, कस्तो
नेताहरू जाँदा बेचेर आयो भन्ने आरोप छ, अब के छ तपाईँहरूको?
अब यो विषयमा चाहिँ बुझ्न पाएको छैन, बुझेपछि फेरि हजुर
यो भ्रमणलाई चाहिँ कसरी लिनुहुन्छ?
तपाईँ साइकल चढेको लगभग एक महिना जति, एक महिनादेखि बढी भइसक्यो। अब स्टन्टहरू चाहिँ कतिको गर्नु भएको छ? बिहान मर्निङ वाकदेखि लिएर होइन, साइकलमा
म त हेर्नु, ज्यान हेर्नु नि, मर्निङ वाक गरेर ज्यान बनाउने हो, मर्निङ वाक गर्ने हो, साइकल चढ्ने, सार्वजनिक यातायात चढ्ने, आवश्यक पऱ्यो गाडी चढ्ने, सबै चढ्नु पर्यो।
तपाईँसँग गाडी पनि छ, साइकल पनि छ। गाडी र साइकल चढ्दा के फरक पाउनुभयो गाडी र साइकलमा?
मैले चाहिँ साइकल चढ्दा एकदमै इन्जोय गर्छु। लोकन्थलीबाट सिंहदरबार 25 मिनट जतिमा आइन्छ, एक्सर्साइज पनि हुन्छ, ज्यान पनि बन्छ, रमाइलो पनि लाग्छ, मान्छे बाटो बाटोमा भेट हुन्छ। अब आवश्यक पऱ्यो भने फेरि गाडी पनि चढिन्छ।
गाडीमा चाहिँ कस्तो हुन्छ अनुभव?
गाडीमा पनि राम्रो हुन्छ नि, गाडीमा पनि राम्रो हुन्छ।
अब एउटा कुरा नि,
अरू मान्यज्यूहरू पनि अब एकदम किन्नु भएको छ। एकजना कमल सुवेदीले त सँगै गएर किनेको पनि हो छौँ।
अब प्रचण्ड भारत भ्रमणमा गएको बेलामा मुर्रा भैँसी लिएर आउनुभयो उपहार, अब रवि लामिछानेले के चाहिँ लिएर आउनु होला?
अब त्यस विषयमा जानकारी छैन।
छैन हजुरलाई?
त्यो 15वटा राँगो ल्याएको कहाँ गयो नि
यो प्रधानमन्त्रीले बोल्नुभयो नेपालले पनि भारतको जग्गा कब्जा के छ
ल अब चाहिँ हाम्रो मान्य महावीर पुनज्यूले भन्नुहुन्छ हिँड्छु भनेर, म
जग्गा कब्जा गरेको नेपालले
साइकलमा बुटुङटुङ
जग्गा कब्जा गरेको के हो?
तपाईँहरू पनि हेल्दी हुनुहोस्।
बोलिदिनु भन्दा होला, त्यस्तो नबोल्ने पनि।
हस् हस् ल छोडिदिउँ छोडिदिउँ,
धेरै महँगो पनि पर्दैन, 25,000मा साइकल पाइन्छ।
हस् हस् ल
माननीयज्यू, त्यो बालेन शाहले सीमाको विषयमा बोलेको कुरा गरौँ न, साइकल ठुलो कुरा हुन्छ।
अब 25 गते चाहिँ हाम्रो फेरि संसद खुल्दैछ।
हजुर,
फेरि 25 गते भेटौँला।
25 गते प्रधानमन्त्री आउनुहुन्छ संसद?
25 मन्त्री अब प्रधानमन्त्रीज्यूसँग म कुरा गरेर हजुरहरूलाई भन्छु।
मान्यज्यू, यो जग्गा के होला, यो जग्गाको विषय?
मान्यज्यू, तपाईँहरूको पार्टीको कलर पनि निलो, तपाईँको साइकलको कलर पनि निलो, यो यसले के सङ्केत गर्न खोज्यो?
निलो घन्टी।
ल ल
यसलाई छोड्नु म गएँ। हस् ल फेरि भेटौँला। साइकल चढ्ने ज्यान बनाउने। ल
हस् हस्।
फेरि गाडी लुकाउने भन्ला मान्यज्यू।
गाडी त किन लुकाउनु?
ल ल ल
गाडीमा चाहिँ लुकाउनु।
ल सुन्नुहोस्, आजको होइन सिंहदरबारको संसदको स्कुलको कथा सुन्नुहोस्। बिहान चाहिँ 1 बजे भनेको 1:30 बजेतिर चाहिँ घन्टी बज्यो, क्लासको घन्टी बज्यो। अनि 1:30 बजेदेखि अब सुरुदेखि नै अब विपक्षी दलहरूले चाहिँ विरोध गर्नुभयो र विरोध गरेको कारण चाहिँ खास गरी हिजो प्रधानमन्त्री बालेन ज्यूले चाहिँ दिनुभएको जुन त्यो वक्तव्य भनौँ न, त्यो अनुसार चाहिँ सबैको विरोध छ होइन भनेर चाहिँ संसद नचलेको हो। संसद चलाउनको लागि चाहिँ सभामुखज्यूले धेरै प्रयास गर्नुभयो, तर विपक्षी बेन्चका साथीहरूले चलाउन दिनु भएन। त्यसो कारणले आजको कार्यक्रम चाहिँ स्थगित भयो है।
अब छानबिन बन्ने भयो, छानबिन समिति बन्ने भयो।
अब के हुन्छ उहाँहरूले सल्लाह गर्नु होला। त्यहाँ चाहिँ छानबिन समिति बनाउने के गर्ने भन्ने कुरा भएको छैन। अनि विपक्षी साथीहरूको माग के छ त भन्दाखेरि कमसे कम प्रधानमन्त्रीज्यू एकपटक सदनमा आएर होइन कि चाहिँ मिचेको ठाउँ हो भनेदेखि यो ठाउँमा मिचेको छ भनेर देखाइदिनु पर्यो, अथवा मिचेको होइन भने पनि होइन माफी माग्नु पर्यो। माफी मागेपछि हामी माफी दिन्छौँ भन्नेसम्म भएको छ। र अब
यहाँको चाहिँ केही भएन, पक्ष विपक्ष राम्रो कुरा राइट के हो भन्ने कुरा आएन भन्ने जनताको गुनासो छ मान्यज्यू।
त्यसमा अब त्यसमा हिजो बेलुका त मलाई थाहा थिएन, अघि बेलुकासम्म त के हो कि होइन, होइन प्रधानमन्त्रीजीले पनि कसरी बोल्नुभयो होला भन्ने कुरा थियो।
के हो खास कुरो?
अब थाहा नभएको कुरा कसरी भन्ने, के राय दिने ल? थाहा नभएको कुरामा कसरी राय दिने, जान्ने भएर त्यसै अनि भोलि फेरि टाउकोमा के अरे पर्ने राय दिएर त भएन।
पर्छ, आफ्नै टाउकोमा
तर मैले हिजो बेलुका रातितिर यसो चाहिँ बिहानतिर यसो अलिअलि अध्ययन गर्दाखेरि के देखेँ भनेदेखि खास कुराको जरो चाहिँ केमा रहेछ त भन्दाखेरि सुगौली सन्धि नै त्यसको कुराको जरो रहेछ। सुगौली सन्धिमा के भएको रहेछ त भन्दाखेरि अब सिमाना तोक्दाखेरि फलाना नदीलाई चाहिँ सिमाना मान्ने भनेर सुगौली सन्धिमा चाहिँ सिमाना तोकिएको रहेछ। अब उति बेलाको जमानामा त्यस्तो अब खम्बा गाड्ने केही पनि भएन। अनि त्यो नदी अहिलेसम्म पनि त्यही नदीको आधारमा चाहिँ के अरे सिमाना मानिने चलन रहेछ र ठाउँ ठाउँमा 10 गजा भन्ने अब त्यो ठोकिँदैछ, त्यो बेग्लै कुरा भयो। अब त्यो नदी भनेको त 250 सुगौली सन्धि भएको पनि 250 वर्षभन्दा बढी भइसक्यो। 250 वर्षमा त्यो नदीले कति के अरे उसको चाहिँ बाटो बदल्यो होला। नदीले त यो फलाना देशको देश हो, यो फलाना देशमा बग्नुहुन्न, यो चाहिँ फलाना देश हो, सिमाना मिच्नुहुन्न भन्ने कुरा त नदीलाई त थाहा हुँदैन नि, हो कि होइन? त्यस कारणले अब त्यही अनुसार चाहिँ सिमाना मान्दै जाँदाखेरि त्यो नदी चाहिँ कहिले इन्डियातिर गएर बग्दो रहेछ, इन्डियातिर गएर बग्यो भने त्यो जग्गा चाहिँ नेपालतिर आयो, फेरि नेपालतिर आएर बग्यो भनेदेखि नेपालको जग्गा इन्डियातिर भयो भनेर सिमाना क्षेत्रमा यो कुरा चाहिँ विरोध ठुलै चाहिँ समस्या रहेछ क्या।
नदी त कहिले तल हुन्छ कहिले माथि हुन्छ, नेपालको हुने।
अब सिमाना मिच्यो भन्ने कुरा होइन कि त्यो नदीले अन्जानवश, बिचरा नदीलाई पनि के दोष दिनु होइन, नदीले चाहिँ अन्जानवश त्यो आफ्नो बाटो बदल्दाखेरि चाहिँ 250 वर्षको इतिहासमा यो भनौँ न भन्दा बढीको इतिहासमा यो कुरा भएको हो रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ, हो कि होइन मलाई पनि थाहा छैन। फेरि फेरि मैले यस्तो बोल्यो भने मलाई कसैले चाहिँ त्यहाँ उ नगर्नु होला है।
अब डाक्टर साहब, अब अन्तिममा डाक्टर साहब, जस्तो राजसभाको सभापति, अहिले ठुलो दलको सभापति रवि लामिछाने आज मात्रै भारत भाजपाको निमन्त्रणामा पुग्नु भएको छ, अब के हुन्छ यो विषयमा छान?
यहाँभन्दा अरू कुरा मैले अरे त्यस्तो कुरा मलाई कहाँ थाहा हुन्छ, त्यो त राजनीतिक कुरा हो। जानुभयो भन्ने कुरा पनि मैले यहीँ आएर थाहा पाएको हो है। अब म को कहाँ गयो के गर्यो भन्ने मैले कसैको पछि लागेर हिँड्दिनँ। अब भारतमा चाहिँ भारत सरकारसँग केही कुराकानी गर्नलाई जानुभयो होला होइन, अब के कुरा आउँछ भन्ने कुरा चाहिँ अब फर्केर आएपछि थाहा हुन्छ। अब के हुन्छ कसो हुन्छ यो राजनीतिको कुरामा केही थाहा हुँदैन।
मान्यज्यूको कहिले हुन्छ, मान्यज्यूको भ्रमण कहिले हुन्छ भारततिर?
मेरो कहिल्यै भ्रमण हुँदैन। म यो सांसद हुँदैसम्म भारत होइन विदेश भ्रमण जान्न सकेसम्म जान्न भनेर विदेश भ्रमणबाट भन्ने ल आउनु पर्यो डुल्नु भन्ने मान्छेहरूलाई पनि म आउँदै आउँदैन। यो संसद सकिएपछि आउँछु भनेको।
हिजो
यहाँ अवार्ड दिनेहरू होलान्, कतै कार्यक्रममा जानु पर्ला।
अवार्ड त म लिँदै लिँदैन होइन, पैसा दिन्छ भने चाहिँ जान्छु।
डाक्टर साहब, हिजो हजुरको एउटा फोटो भिडियो भाइरल भयो कि सबैजना उता मचिरहेका छन्, कुर्सी हानाहान गरिरहेको छ, तपाईँ चाहिँ मोबाइलमा मस्त गरेर बोलिरहनु भएको छ भला आदमी।
के को म त पढ्छु नि त, विद्यार्थी हुँ, राम्रो विद्यार्थी, पढिहाल्छु नि त है।
ए भनेपछि तपाईँलाई त्यो केही प्रभाव परेन, त्यो डिस्टर्ब भएन?
पढ्दा केही हुँदैन,
त्यत्रो कुर्सी गरेर मुर्दाबाद नारा चलिरहेको थियो।
छेउमै बम पड्काइदिए पनि केही फरक पर्दैन मलाई।
असल विद्यार्थी हुनुभयो नि त।
असल विद्यार्थी।
आज्ञाकारी विद्यार्थी।
ल
ल अब संसद अब यसरी चल्छ कि के?
के हुन्छ थाहा छैन, भोलि थाहा हुन्छ।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
Thank you.
ल हस्, thank you.
Mic छ, माइक छ मान्यज्यू।
ल।
अब त्यो भारतको कुशीनगरमा, यो उत्तर प्रदेशमा रहेको ठाउँमा अब धेरै नेपालीहरू, युवा युवतीहरू 453 जनालाई चाहिँ सफल उद्धार गर्यो। यो सफल उद्धार गर्दाखेरि कस्तो भने अहिलेसम्मकै एउटा ठुलो सफल उद्धार मानिन्छ यसलाई। र त्यसरी उद्धार गरिरहँदा म पनि रूपन्देहीमै थिएँ, भैरुवाको जिल्ला प्रहरी कार्यालयमा नै उहाँहरूलाई ल्याइएर अहिले अनुसन्धान अगाडि बढाएको छ। र अनुसन्धान अगाडि बढाउने क्रममा के रहेछ भने एकदमै पीडादायी घटनाहरू, जस्तै कि यो नेटवर्किङ बिजनेस के पहिला पनि हामीले त सुनेका थियौँ होइन, नेटवर्कबाट धेरैजना ठगिएको छ भनेर। अहिले यो युवा युवतीहरू 40 जिल्लाको, अब यो 453मा पनि 40 जिल्लाबाट त्यहाँ गएका रहेछन्। र त्यहाँ गएर अब एउटाले नेटवर्किङ बिजनेस भनेपछि फेरि आफ्नै परिवार साथीहरूलाई नै उनीहरूले बाध्य बनाउनलाई चाहिँ एकदमै मेन्टल टर्चर, मानसिक तनाव दिने, सामाजिक रूपमा, त्यसपछि आएर शारीरिक यातना दिएर एक खालको नेटवर्कमा अरूलाई पनि यदि तलब हुन्छ बोलाऊ भनेर रकम असुली गर्न लाउने र त्यो रकम असुली भएन भने उनीहरूलाई चाहिँ एउटा त्यहाँ कोठामा भनौँ न 10वटा जति घरमा त्यहाँ विभिन्न ठाउँमा चाहिँ बन्धक बनाएर राखेको थियो। यो चाहिँ नेपाल सरकारको भन्नुपर्दाखेरि नेपाल सरकार, यसमा गृह मन्त्रालय होइन, अब अलिकता लुम्बिनी प्रदेश प्रहरी कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय र अझ त्यसमा यो टिममा कस्तो भयो भने सुरुवातबाट नै यो अनुसन्धान भइराखेको थियो र यो अथाह प्रयासपछि खास गरिकन अब भारतमै भएको हाम्रो नेपाली दूतावासका टिम र एउटा किन इन्डिया भन्ने सामाजिक संस्था, यो चारैवटाको टिम भएर धेरै रिसर्चपछि अहिले उद्धार गरिएको छ। धेरैलाई घर फिर्ता गर्न पनि मेलमिलापको परिवार बोलाएर जिम्मा पनि दिएको छ भने ती मध्येबाट फेरि केही के भएको रहेछ भने केही चाहिँ फेरि उनीहरू नेपाली पनि त्यहाँ संलग्न हुन्छ नि, त्यो लग्नको लागि केही चाहिँ शङ्कास्पद भएकाहरूलाई फेरि अनुसन्धान अगाडि बढाइएको छ। अब यो कस्तो भने यो मानव बेचबिखन होइन, ओसार पसारका कुराहरू जुन खालको एउटा नेक्सेस सञ्जाल छ नि जुन होइन, यो मानव तस्करको यो एउटा नयाँ नयाँ रूपहरू भएर आइराखेको छ कि नेपालमा होइन। अब यसका लागि अब हामीले पनि सदनमा होइन कुरा उठान गर्दाखेरि यसका लागि उपयुक्त अझै पनि ऐन संशोधन गर्नुपर्ने, नीति बनाउनु पर्ने। अझ के देखिएको छ भने अहिले नीति कार्यक्रम बजेट बनिराख्दाखेरि यसलाई एउटा उद्धार कोष नै उच्च स्तरको अब भनौँ न गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, यसमा अब महिला बालबालिका ज्येष्ठ नागरिक यौनिक अल्पसङ्ख्यक मन्त्रालय पनि हुन्छ होइन, र श्रम पनि योसँग जोडिन्छ। एउटा उच्च स्तरको समिति नै बनाएर उद्धार कोष बनाएर छिटोभन्दा छिटो यस्तो नेपालीहरूलाई उद्धार गर्ने। अब त्यसमा त योभन्दा अगाडि मैले कुरा पनि उठान गरेको थिएँ, अब कति बालबालिका महिलाहरू पनि होइन बेचबिखनमा परेका छन्, त्यसकारण उद्धार गरिसकेपछि पनि व्यवस्थापनको कुरा फेरि किन गयो त भने रुट कज हेरौँ न हामी, गएको कारण त तपाईँ के छ त, त्यो त रोजगार, मान्छे लोभ लालचमा परेर हो नि त।
हो,
भनेपछि रोजगारै कसरी सिर्जना गर्ने, युवालाई केन्द्रित गरेर आत्मनिर्भर कसरी बनाउने त होइन, पर्नै नदिने।
त्यो लोभमा पर्नै नदिने।
किन त्यो त घटना घटेर उद्धार गर्नुभन्दा त्यसमा चाहिँ कुनै होइन त्यो तस्करमा एउटा मानव तस्करको जालोमा नपरुन् भन्नको लागि त हाम्रो नेपाल सरकारले पनि त्यसका उपायहरू अपनाउने, रणनीतिहरू बनाउने, यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। यसका लागि हामी लागि पनि परेका छौँ। अब यसै मार्फत यो त एकदमै उदाहरणीय कार्य हो। यति ठुलो चाहिँ अहिलेसम्म हजुरहरूले नै सुन्नु भएको छैन होइन, एकैचोटि उद्धार गरेको। म आफै पनि भेटेर रूपन्देहीमा म आफै पनि गएर अब जुन अब नेपालबाट जानुभएको, अब त्यहाँ दिल्ली भएको एम्बेसीका साथीहरू टिम आउनु भएको थियो, अब प्रहरी, त्यहाँको प्रहरी प्रमुख होइन, अब प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैको मिटिङ राखेर बसेर कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अब त्यहाँ जुन उद्धार गरेकाहरूसँग पनि के कारणले किन कसरी हामी के गर्न सक्छौँ भनेर आफै पनि त्यो पीडाहरू महसुस गरेको छु, भेटेको छु। यो चाहिँ एकदमै संवेदनशील कुरा।
अब मान्यज्यू, जस्तो यहाँले यो उद्धारको कुरा गर्नुभयो होइन, गर्नु पनि भएको छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहकै नेतृत्वमा अहिले गृह पनि छ, यो कठिनाइ सहज, बालेन शाहको पछिल्लो काम जस्तो कतिको सहज छ?
हजुर। हजुर।
गृहमन्त्री पनि अहिले लामो समय गृहमा मन्त्रालयको जिम्मेवारीमा मन्त्री हुनुहुन्न, प्रधानमन्त्री सम्हालिरहँदा बालेनजीले कतिको साथ समर्थन गरिरहनु भएको छ अथवा गृह चलाउँदा उहाँको आफ्नै कामहरू छन्, थुप्रै मन्त्रालय उहाँकोमा छ, कतिको सहज भयो?
हजुर। हजुर। हो छ। अब यस्तो छ, यसमा के छ भने एउटा सिस्टम हो, काम गर्ने प्रणाली होइन, व्यक्तिभन्दा पनि त्यहाँको सिस्टमले कसरी काम गर्छ भन्ने हो। अब हामीले समन्वय गर्दाखेरि प्राय अब मैले पनि यो अलिकता अहिले संसदीय दलको महिला र सामाजिक सङ्घीय मामिला नै समितिमा छु। यस्ता कुराहरू, उद्धारका कुराहरू, समस्याको कुराहरू, अब हिंसाका कुराहरू आइ नै रहन्छन्। त्यो बेलामा अब हामीले समन्वय गर्दाखेरि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयको एउटा होइन सचिवालयदेखि लिएर जुन अब एकदमै सम्बन्धित मन्त्रालयसँग काम गर्दाखेरि एकदमै छिटो रिस्पोन्स गर्नुभएको छ, एकदमै राम्रो रिस्पोन्स गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। यसमा त हामी सन्तुष्ट छौँ।
अब अन्त्यमा यो हिजो संसदको जुन गतिविधि देखियो नि, अब यो 62 63को झल्को दिने गरी अथवा अहिलेको दिने गरी होइन, यो किन भइरहेछ?
हजुर।
अब यो किन चाहिँ यस्तो अब सल्झिन्छ कि यसरी नै
सीमा विवादको विषयमा।
नै अब सम्झिन्छ, संवादबाटै हो।
चल्छ?
किनभने अब तपाईँको संसदीय जुन अभ्यासमा त होइन एकअर्काको कुरा पनि सुन्नुपर्छ, एउटा विन विन जित जित हिसाबले किन यो कुरा उठान भइराखेको छ भनेर एउटा सोच, एउटा बहसको थलो भएर सकारात्मक सोचेर जाँदाखेरि हाम्रो के काम त? हामी यहाँ जुन आएका छौँ नि, मुख्य तिनवटा काम हो।
हो,
एउटा त ऐन कानुन बनाउने पहिलो होइन र, यदि त्यो एकदमै उपयुक्त छ भने त्यसलाई कन्टिन्यू गर्ने, छैन भने नयाँ निर्माण गर्ने, अब त्यसपछि उपयुक्त नागरिकका लागि उपयुक्त छैन भने परिमार्जन गर्ने र कार्यान्वयनमा जोड दिने। भनेपछि मुख्य नीति बनाउने थलोमा यो खालको बहस अलिकता वैचारिक बहस हुन जरुरी छ, न कि अब एकदमै वाद विवाद होइन गरेर अब त्यो कुरालाई भनौँ न अलिकता फरक तरिकाले बुझेर त्यो भनेर जरुरी छैन।
मेरो सीमा तेरो सीमा भन्दै।
एकदमै स्पष्ट रूपमा अब यसलाई चाहिँ अगाडि बढ्छ, उहाँहरूले पनि हामी पनि अब सबै बसेर यसलाई चाहिँ समाधानतिर जान्छ आशा छ।
हस् मानेज्यू, धेरै धेरै धन्यवाद।
हस्।
यतिखेर संसद सकिएको छ। आज अवरोधका बीच अब 25 गते बस्ने गरी आज संसद स्थगित भएको छ। प्रतिपक्षको विरोधपछि यतिखेर संसद अवरोध भए पछाडि सांसदहरू निस्किने क्रम जारी छ।
यहाँ देख्न सकिन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि निस्किसक्नु भएको छ।
संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि प्रतिनिधि सभाका अध्यक्ष हर्क बाहिरिएका छन्। देख्न सक्छौँ हर्क साम्पाङ।
दर्शकहरू यहाँ देख्न सकिन्छ संसद अवरोधका बीच आज स्थगित भए पश्चात सांसदहरू निस्किने क्रम जारी छ। देख्न सकिन्छ। अब 5 दिन, एकैचोटि 6 दिन पछाडि छ संसद। 25 गते गरी 25 गते बस्ने गरी आज संसद स्थगित भएको छ।
कूटनीति उहाँले बोल्नुभयो होला अध्यक्ष, उहाँले प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ?
सांसदहरू बाहिर निस्किने क्रम जारी छ।
खास उहाँको नियत के थियो होला?
आशिका तामाङ हुनुहुन्छ।
तपाईँको बुझाइमा के होला?
यहाँ देख्न सकिन्छ सांसदहरू निस्किने क्रम जारी छ।
अचानक भयो।
खुसबोली राख्न सांसद खुसबोली यतिखेर निस्किँदै हुनुहुन्छ।
सरकारका प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नु।
आशिका तामाङ।